नमस्कार, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक अकाउन्टिङ ERP प्रयोग गरी कसरी लेजर मास्टर, कस्टमर मास्टर र भेन्डर मास्टर क्रिएट गर्ने भनेर सिक्दैछौँ। आउनुहोस् सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन गरिसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र त्यही मोड्युल्स अन्तर्गत हामी लेजर क्रिएट गर्न लेजर मास्टरमा जानेछौँ। लेजर मास्टरमा क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा हामी बेसिक इन्फोको डिटेल्सहरू राख्नेछौँ। यहाँ नेममा हामीले हाम्रो लेजरको नाम राख्नुपर्ने हुन्छ र त्यो लेजर कुन ग्रुप अन्तर्गत पर्छ भनेर एउटा ग्रुप छान्नुपर्ने हुन्छ। त्यसै गरी यो स्ट्याटसमा हामीले यो लेजर एक्टिभ राख्ने कि डिएक्टिभ राख्ने भनेर चुज पनि गर्न सक्छौँ र त्यसै गरी cost center, active interest calculation, SMS, इमेलहरू पनि एक्टिभ अर डिएक्टिभ राख्नेमा चुज गर्न मिल्छ र त्यो लेजर ट्याक्सेबल हो भने यसमा अर नोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो तल रहेको सेभमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी कस्टमर मास्टर क्रिएट गर्नको लागि लेफ्ट साइडमा भएको मोड्युल्स अन्तर्गत कस्टमर मास्टरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीले बेसिक इन्फो राख्नुपर्ने हुन्छ। सुरुमा कस्टमरको नाम र प्यान भ्याट नम्बर राख्नुपर्ने हुन्छ। त्यसै गरी ग्रुप पनि चुज गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर र एड्रेस पनि राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले क्रेडिट लिमिट र क्रेडिट डेज पनि यहाँबाट सेट गर्न सक्छौँ। त्यसपछि हामीले कन्ट्याक्ट डिटेल्समा गएर कन्ट्याक्ट पर्सनको नाम, डेजिग्नेसन, एड्रेस, इमेल एड्रेस र मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि status, SMS, email, notification active राख्ने भए एक्टिभमा टिक र डिएक्टिभ राख्ने भए डिएक्टिभमा टिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो तल रहेको सेभमा क्लिक गर्नुपर्छ। त्यसै गरी अब हामी भेन्डर मास्टर क्रिएट गर्न गइरहेको छौँ। सुरुमा हामीले यो मोड्युल्समा रहेको भेन्डर मास्टरमा क्लिक गर्नुपर्छ र बेसिक इन्फोमा क्लिक गर्नुपर्छ। त्यसपछि हामीले name, group, address, credit limit र क्रेडिट डेज राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले कन्ट्याक्ट डिटेल्समा गएर नाम, डेजिग्नेसन, एड्रेस, मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि status, SMS, email, notification active राख्ने भए एक्टिभमा टिक र डिएक्टिभ राख्ने भए डिएक्टिभमा टिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो तल रहेको सेभमा क्लिक गर्नुपर्छ। त्यसै गरी लेजर ग्रुप क्रिएट गर्नको लागि लेफ्ट साइडमा भएको मोड्युल्सहरूको माथि सर्च बार देख्न सक्नुहुन्छ र त्यसमा हामीले लेजर ग्रुप भनेर सर्च गर्नेछौँ। लेजर ग्रुपमा क्लिक गरिसकेपछि हजुरहरूले यो लेजरहरूको लिस्ट देख्न सक्नुहुन्छ। त्यसपछि हामीले यो लिस्टको छेउमा रहेको लेजर ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी लेजर ग्रुपको नाम र पेज ग्रुप राखी तल रहेको एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो हेर्नु मन छ भने तल कमेन्ट गर्नुहोला।